पावर न्युज हेर्दै हुनुहुन्छ। हामी एमालेको नवौं महाधिवेशन विशेष प्रस्तुति बीच छौं, जसमा केपी ओली विजयी भएका छन् र संविधान सभाको पहिलो निर्वाचन अनि पार्टीको अघिल्लो महाधिवेशनमा पनि पराजित भएका नेता ओलीले पार्टी जीवनमा अनेकन प्रकारका पीडा र योगदान बीच पहिलो पटक नेतृत्वको अवसर त पाएका छन्, तर यो उनको स्वास्थ्य र देशको पछिल्लो राजनीतिक अवस्था अगाडि अवसरसँगै चुनौतीको पहाड बनेर उभिएको छ। सधैँजसो पार्टी नेतृत्व र सबैजसो सरकारको प्रतिपक्षी बिम्ब बनाएका ओलीले नेतृत्व आफै सम्हाल्दा त्यस चरित्रभन्दा निकै माथि उठ्न जरुरी हुन्छ र उनले पार्टीका कार्यकर्ताले व्यक्त गरेका मत स्थिति झैँ सन्तुलित राजनीतिको परिधिमा आफूलाई प्रमाणित गर्न जरुरी छ। कार्यकर्ताले यस्तै भनेका छन्।
एमालेको नवौं महाधिवेशनमा दुई प्यानल बनेर चुनावी प्रक्रियामा सहभागी भए पनि त्यसलाई कार्यकर्ताहरूले अस्वीकार गरिदिएका छन्। दुवै प्यानलका मानिसहरू समानुपातिक रूपले यसपटक निर्वाचनमा विजयी भएका छन्, जसको कारण एक पक्षको पराजय र अर्को पक्षको विजय नभएको कार्यकर्ताहरू बताउँछन्। दुवै प्यानलका उम्मेद्वारहरू मैदानमा उत्रे पनि कार्यकर्ताहरूले त्यसलाई अस्वीकार गरेको र नेताहरूको गुटबन्दीलाई अस्वीकार गर्दै पार्टी एकताको पक्षमा आवाज उठाएको उनीहरूको भनाइ छ। नेतृत्वका लागि निर्वाचन सम्पन्न भएपछि मतगणना स्थल बाहिर भेटिएका एमाले कार्यकर्ताहरूको भनाइ यस्तो छ।
एमालेको नेतृत्व चुनौती सबैलाई सहमतिमा मिलाएर लैजाने र राष्ट्रले मागेको चाहिँ जो जेन्युन संविधान बनाउने कुरादेखि लिएर जो छ उत्पादनमूलक कामहरू गर्ने, आर्थिक परिवर्तन गर्ने, आर्थिक क्रान्ति गर्ने कुरा छ, त्यसलाई चाहिँ यो नेतृत्वले चाहिँ सम्हालेर लैजानुपर्ने चुनौती छ।
अब यो प्रतिस्पर्धालाई परिणाममुखी बनाउनुपर्छ भन्ने सन्देश यो परिणामले दिन खोजेको मैले अनुभूति गरेको छु। किनभने स्वस्थ प्रतिस्पर्धा हुन्छ। नेकपा एमाले राणाका विरुद्ध आन्दोलन गर्दै जन्मेको पार्टी, राजाका विरुद्ध सङ्घर्ष गर्दै हुर्किएको पार्टी, वास्तवमा लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने मामलामा पनि वास्तवमा त्यो आन्दोलनको वैचारिक नेता पार्टी भएको हुनाले वास्तवमा यस्तो यो महाधिवेशनको प्रतिस्पर्धालाई डाइजेस्ट गर्ने क्षमता नेकपा एमाले राख्छ। म धेरै ठुलो चुनौती देख्दिनँ। यो त प्रतिस्पर्धा हो, स्वाभाविक प्रतिस्पर्धा हो। त्यस कारणले यो प्रतिस्पर्धाले अझ जागरुकता, अझ दायित्वबोध नेताहरूमा पनि कार्यकर्ताहरूमा पनि पैदा गर्छ।
यो जुन अध्यक्ष लगायत नयाँ नेतृत्व आउनुभएको छ, यसले नेकपा एमालेलाई एकताबद्ध गर्नको लागि एउटा सिंह सन्देश दिएको छ।
यो स्वाभाविक परिणाम हो। वास्तवमा अहिलेका जति पनि प्रतिनिधिहरू जो जिल्ला जिल्लाबाट सिलेक्ट भएर आए उनीहरूको विवेकशील खालको विचार र त्यही विवेकशील र विवेकपूर्ण निर्णयले गर्दाखेरि यस्तो खालको रिजल्ट आएको हो। र यो यसको चाहिँ समग्र के हो भने अब एमाले यो सबैको हो, तिमीहरू नेताहरू कसैको मात्र पनि होइन, यो सबैको एमाले हो। यो सबैको एमालेलाई मिलेर चाहिँ एमाले बनाउने अभियानमा लाग्नुपर्छ। र अब एमाले बनाउने भनेको अब राष्ट्रिय राजनीतिमा मात्र होइन, यो मुलुकै अबको निर्वाचनमा यो एक नम्बर शक्ति भएर स्थापित हुनुपर्छ भन्नका निम्ति पनि यसरी गरिएको छ। र यो स्वाभाविक रूपको जुन परिणाम आएको छ यसले पार्टीलाई चाहिँ हित गरेको छ र यसकै फलस्वरूप पार्टी नम्बर 1 शक्तिमा स्थापित हुनेछ।
दुवै समूहका नेताहरू यसपटक विजयी भएको भन्दै उनीहरूले नेताहरू मिल्नुको विकल्प नरहेको बताएका छन्।
राष्ट्रिय महाधिवेशनबाट जुन किसिमको नेतृत्व निर्माण भएको छ त्यो नेतृत्व एक किसिमले भन्दाखेरि सबै पक्षलाई समेटेर सबै जाति, भाषा, धर्म, संस्कृति, भूगोल र अहिले पार्टीमा तत्काल देखिएको जुन एउटा समूह छ अस्थायी, त्यो पछि रहँदैन, त्यो समूहको पनि एउटा चाहिँ मिश्रित परिणाम हेर्दाखेरि हामीलाई अत्यन्त खुसी लागेको छ। पार्टीमा एउटा मात्रै पक्षले जितेको भए त्यो एकपक्षीय जस्तो हुन्थ्यो, एकाङ्की हुन्थ्यो, त्यसले पार्टी चलाउन गाह्रो हुन्थ्यो। त्यस कारणले गर्दा यो परिणामलाई हामीले सम्पूर्ण एमालेका 2152 जना जो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको विवेकको निर्णय, विवेकशील निर्णय र अन्तरात्माको आवाजको निर्णयको रूपमा हामीले बुझेका छौँ र यो निर्णयले नेकपा एमालेलाई सही दिशामा लान्छ र हामी एकताबद्ध भएर एमालेलाई अघि बढाउँछौँ।
यो सकारात्मक परिणाम बाहिर निस्किँदैछ र यो एमालेको लागि मात्र नभइकन राष्ट्रको लागि नै यसलाई हामीले एउटा राम्रो परिणामको रूपमा महसुस गर्नुपर्छ। किनभने अब पार्टीभित्र हामीले एउटा पक्ष मात्र दह्रो भएर आउँदा पनि त्यसले सकारात्मक परिणाम भविष्यको लागि दिँदैन। त्यस कारणले जुन किसिमको समावेशी भएको छ, सबैलाई मिश्रित गरेर ल्याएको छ। प्यानलको रूपमा दुईटा अलग अलग प्यानल भए पनि अहिले प्रतिनिधिहरूले जसरी छनौट गरेको छ त्यो विवेकपूर्ण ढङ्गले एमालेका नेता कार्यकर्ताहरूले निर्णय दिएको लाग्छ। त्यसकारण यो सकारात्मक नै हो।
जुन प्रतिनिधिहरू हाम्रो जितेर आएका पार्टीमा प्यानल र गुट त बन्यो, यसलाई समावेशी रूपमा लैजाँदाखेरि दुवै प्यानलका व्यक्तिलाई जिताएका हौँ र पार्टीको हाम्रो अध्यक्ष केपी शर्मा ओलीज्यू उहाँ एउटा बुजुर्ग मान्छे हुनुहुन्छ। यो पार्टीलाई उहाँले मिलाएर लैजानुहुन्छ।
यो परिणामले खास गरी नेताहरूले गुटबन्दी गरे पनि प्रतिनिधिहरूले गुटबन्दीमा लाग्नु हुँदैन भन्ने खालको दह्रो सन्देश दिएको छ। खास गरी।
अध्यक्षमा ओली समूहका केपी शर्मा ओली विजयी भएका छन् भने महासचिवमा उनकै प्यानलका ईश्वर पोखरेल विजयी भएका छन्। तर उनीहरूको मत अन्तर निकै कम रहेको छ। त्यसै कारण पनि ओली पक्षले अब नेपाल पक्षलाई समेटेर अगाडि बढ्नुपर्ने सुझाव कार्यकर्ताहरूले दिएका छन्। कार्यकर्ताहरूले सन्तुलित नेतृत्व बनाएको भन्दै उनीहरूले नेताहरूले गुटबन्दीलाई अन्त्य गरेर एमालेलाई एक ढिक्का बनाई एकताबद्ध बनाएर अगाडि बढ्नुपर्ने आवश्यकतालाई औँल्याएका छन्।
पछिल्लो पटक पार्टीभित्र बलियो बन्दै आएका ओलीको जितले राष्ट्रिय राजनीतिमा नयाँ हाँक देओस् भनी अपेक्षा गर्नेहरू धेरै छन्। एमाले राजनीतिको जीवनका असाध्यै महत्त्वपूर्ण क्षणहरूका साक्षी र सारथी ओलीले जनताको जीवनमा परिवर्तनका धुनहरू दिनका लागि आजसम्मको सङ्घर्ष जसबाट स्थापित आफ्नो चरित्र भएको बताएका छन् र उनले देश, नागरिक अनि पार्टी जीवनका लागि केही नयाँ अठोटहरूको कार्यान्वयन गर्नेछन् भन्ने स्वाभाविक अपेक्षालाई उनको प्रतिकूल स्वास्थ्य अवस्थाले कुनै ठेस नपुर्याओस् भन्ने कामनासँगै उनको नेतृत्वबीच पार्टी अझ बलियो होस् भन्ने शुभकामना। र यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।